ओके, क्वेसन एउटा सानो छ, यसलाई हामी हेरौँ त। Immunization history is most important in भनेको छ, हेर्नु त। Elderly patient, child less than 2 years, pregnant women र एडल्ट मेल। ल भन्नुहोस्, एन्सर के होला?
Child less than 2 years.
Child
Child less than 2 years. Option B.
Very good है त। चाइल्ड के हुन्छ त भन्नु त, जसको तपाईँको चाहिँ एज चाहिँ स्पेसिफिक हाम्रो भन्नुपर्दाखेरि चाहिँ 2 वर्षभन्दा कमको बच्चा छन्, उनीहरूमा अझ बढी इम्पोर्टेन्ट हुन्छ है। किन भन्दाखेरि चाहिँ बच्चाहरूमा हामीले चाहिँ इम्युनाइजेसन चाहिँ के गर्छ त, कम्प्लिटली हाम्रो इम्युनाइजेसन सेड्युल अनुसार चाहिँ त्यो गर्न पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ, होइन? ल, अब हामी थोरै फिजिकल इक्जामिनेसनको कुरा गर्दाखेरि यसमा हाम्रो एउटा छ जेनेरल इक्जामिनेसन, अर्को चाहिँ सिस्टमिक इक्जामिनेसन छ है। अगाडि पनि हामीले चाहिँ यो डे वानमा पनि थोरै हेरेको थियौँ। जेनेरलभित्र के हुन्छ भने त हाम्रो जेनरल एपियरेन्सको कुरा, हाइट, वेट र के छ गेट भनेर भन्छौँ। अनि भाइटल साइन हाम्रो टिपिआर बिपी होइन, टेम्परेचर, त्यसै गरी के हुन्छ भने त टिपिआरबिपी हो खासमा होइन, पल्स भयो, अर्को रेस्पाइरेसन अनि अर्को चाहिँ ब्लड प्रेसर होइन। टिपिआर भन्दा अझ सजिलो हुन्छ हामीलाई टिपिआरबिपी होइन। भनेपछि के भयो भने त टेम्परेचर, पल्स, रेस्पाइरेसन र ब्लड प्रेसर चाहिँ युजली हाम्रो भाइटल साइन चाहिँ हेर्छौँ। अब पेनलाई चाहिँ कहिले काहीँ यस्तो फिफ्थ भाइटल साइन भन्छ। अर्को खासमा तपाईँको चाहिँ अहिले विशेष गरी हाम्रो यो अक्सिजन सेचुरेसन पनि हाम्रो फिफ्थ भाइटल साइनको रूपमा चाहिँ हेरिन्छ है। ल, अब जालकोटको फुल फर्म तपाईँलाई थाहा छ, jaundice, anemia, lymphadenopathy, clubbing, cyanosis, edema, dehydration। यसको एक एक गरेर हामी फर्दर हेर्छौँ है त। ल साथीहरू हेर्नुहोस् है, अर्लिएस्ट साइन अफ जन्डिस भनेर तपाईँलाई सोध्छ भने के हुन्छ भने त हामीले चाहिँ कहाँनिर अब्जर्भेसन गर्छौँ भने त स्क्लेरामा चाहिँ अब्जर्भेसन गर्छौँ। यदि एनिमियाको बेस्ट साइट भन्छ भने लोवर पाल्पेब्रल कन्जङ्टाइभा भन्ने भयो है। अनि अर्को अब हेर्नुहोस्, लिम्फ नोडको कुरा गर्दा चाहिँ हार्ड लिम्फ नोड छ भने युजली त्यो के हुन्छ भने त कार्सिनोमा भएको हुनसक्छ। रब्बरी छ भने लिम्फोमा, टेन्डर छ भने त्यो चाहिँ इन्फेक्सनबाट हुनसक्छ है। बुझ्नुभयो? ल, यो कुरा छ। अब तपाईँको जन्डिसको हामीले अगाडि पनि हेरिसकेका छौँ। यो चाहिँ के छ त yellowish discoloration of skin, sclera, त्यसै गरी म्युकस मेम्ब्रेनको तपाईँको चाहिँ हाम्रो येल्लोइस डिस्कलरेसन हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ के को मात्रा बढ्छ रगतमा? बिलिरुबिनको मात्रा चाहिँ रगतमा बढ्छ, हाइपर बिलिरुबिनिमिया भन्छ है। नर्मल बिलिरुबिन 0.2देखि 1.2 भन्छौँ एमजी पर डिएल होइन। अब भिजिबल हुनको लागि चाहिँ के छ त मोर देन 2 to 3 भनेर भन्छौँ। अब अर्लिएस्ट साइन के छ त स्क्लेरल इक्टेरस भन्छौँ। भनेपछि के छ भने स्क्लेरा चाहिँ नर्मली सेतो हुन्छ, तर के हुन्छ त्यसमा चाहिँ येल्लो डिस्कलरेसन हुन्छ है। ठिक छ। यो तपाईँको चाहिँ अब्जर्भेसन चाहिँ कहाँ गर्ने भन्यो भने स्क्लेरा भन्ने। अर्को तपाईँको चाहिँ मोस्ट कमन साइट भन्छ। मोस्ट कमन भन्यो भने चाहिँ अप्पर बल्बार कन्जङ्टाइभा भनिदिनुहोस् है त। र अर्को हामीले चाहिँ प्री हेपाटिक, हेपाटिक र पोस्ट हेपाटिकको कुरा गरेका छौँ। प्री हेपाटिकलाई हाम्रो हेमोलाइटिक पनि भन्छौँ होइन। अर्को हेपाटिक भनेको हेपाटोसेलुलर जन्डिस भयो, पोस्ट हेपाटिक भनेको अब्स्ट्रक्टिभ जन्डिस भयो। यसमा के हुन्छ, इनडाइरेक्ट बिलिरुबिन बढ्छ अथवा इनडाइरेक्टको अर्को के पनि हामीले भन्न सक्छौँ भने त्यसको नाम चाहिँ
अनकन्जुगेटेड।
अनकन्जुगेटेड भयो। ठिक छ। अब मिक्स्ड भनेको चाहिँ अनकन्जुगेटेड प्लस कन्जुगेटेड। डाइरेक्ट भनेको चाहिँ यसमा चाहिँ कन्जुगेटेड बिलिरुबिन चाहिँ बढ्छ है। किन भन्दाखेरि लिभरले अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बिलिरुबिन बनाउने काम लिभरको हो, लिभरले पठाइसकेको हुन्छ। त्यसो हुँदा चाहिँ पोस्ट हेपाटिकमा चाहिँ कन्जुगेटेड बिलिरुबिन मात्रा चाहिँ बढ्छ है। अनि स्किन कस्तो देखिन्छ भने चाहिँ लेमन येल्लो प्री हेपाटिकमा, लाइट येल्लो हेपाटिकमा र ग्रिनिस येल्लो चाहिँ पोस्ट हेपाटिकमा हुन्छ है। ठिक छ, यो कुरा हामीले बुझ्न पर्यो। ल एकचोटि यो टेबललाई सर हेर्नुहोस् त। त्यसो अर्को चाहिँ तपाईँको के छ त कजमा हेर्नु त, हेमोलाइसिसको कारणले प्री हेपाटिक, लिभर डिजिजको कारणले हेपाटिक, अनि बाइल डक्टमा अब्स्ट्रक्सन छ भने चाहिँ पोस्ट हेपाटिक हुने भयो। स्टुलको कुरा गर्दाखेरि डार्क स्टुल के भन्छ प्री हेपाटिकमा, नर्मल हेपाटिकमा, क्ले कलर्ड, यो टिपिकल सोच तपाईँले याद गरिदिनुहोस्, क्ले कलर्ड स्टुल छ भन्ने खालको प्रेजेन्टेसन छ भने पोस्ट हेपाटिक जन्डिस भयो है। यो कुरा बुझ्नु पऱ्यो हामीले। अनि अर्को चाहिँ अब के छ त युरिनमा नो बिलिरुबिन, बिलिरुबिन र अर्को तपाईँको बिलिरुबिन भनेको छ। युरिनमा युजली तपाईँको चाहिँ बिलिरुबिन नदेखिने भनेको चाहिँ प्री हेपाटिकमा चाहिँ खासै देखिँदैन। यो कुरा हजुरले बुझ्नु भयो होला। ल एकचोटि यसलाई सर हेर्नुहोस् अनि कारणहरू के के छ यसलाई तपाईँको हामी डिल गर्छौँ। ल हेर्नु त, प्री हेपाटिक, हेपाटिक, पोस्ट हेपाटिकको कजेस के के छ?
सर एकपल्ट तल गर्दैन, कहाँसम्म स्टार्ट भयो?
सर कति पढाइसक्नुभयो हजुरले?
हजुर के भन्नुभयो भन्नु त?
क्लास कति बेलाबाट भएको सर, कति पढाइ भयो भन्नु खोजेको सर।
ए जस्ट यति मात्रै हो, धेरै भएको छैन है त।
यही तपाईँको पेपरको यति मात्रै, यति मात्रै है त। ल, एकदम ध्यान दिनुहोस् है, ध्यान सबै यतैतिर केन्द्रित गरिदिनुहोस्, किन भन्दाखेरि अलिकति तपाईँको चाहिँ कन्सेप्चुअल कुरा छ, तपाईँले चाहिँ यसलाई रट्ने भन्दा नि बुझ्ने हो। ल, फेरि एकचोटि म तपाईँलाई अलिकति सजिलो बनाउने प्रयास गर्छु। हाम्रो जन्डिस भनेको बिलिरुबिनको मात्रा बढिसके पछाडि देखिने कुरा भयो। यसलाई हामीले तिनवटा भागमा युजली विभाजन गरेको हुन्छ। एउटा प्री हेपाटिक जन्डिस, एउटा हेपाटिक जन्डिस र पोस्ट हेपाटिक जन्डिस हुन्छ। हेर्नु है, नर्मली तपाईँको रेड ब्लड सेल आरबिसी टुक्रिसके पछाडि के हुन्छ भन्नु त? बिलिरुबिन चाहिँ के हुन्छ त? रगतमा बढ्छ है, ठिक छ। अब यो बिलिरुबिन पनि के हुन्छ त? दुई खालको हुन्छ साथीहरू, एउटा चाहिँ अनकन्जुगेटेड हुन्छ, अर्को चाहिँ कन्जुगेटेड हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ है। अब हेर्नु, हामीले तिनवटा जन्डिस के भन्यौँ त? प्री हेपाटिक, के अरे भन्नु त?
Pre hepatic.
Jaundice भनेको भन्नु त? प्री हेपाटिक, अर्को चाहिँ हेपाटिक भन्यौँ, अर्को चाहिँ पोस्ट हेपाटिक भन्यौँ है। यदि तपाईँको लिभरमा समस्या छ भने के हुन्छ? हेपाटिक जन्डिस हुन्छ। लिभरमा आउनभन्दा अगाडि नै के छ भने, जस्तै तपाईँको चाहिँ एकदमै धेरै रेड ब्लड सेलको डिस्ट्रक्सन भयो भने त्यो प्री हेपाटिक जन्डिस हुन्छ। अनि के छ त भन्दाखेरि चाहिँ लिभर पनि ठिक छ, अगाडि पनि त्यस्तो समस्या छैन, लिभरले अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बनाइसक्यो, तर जुन जाने हाम्रो बाटो छ, यो बाइल डक्ट छ, यसमा अब्स्ट्रक्सन छ भने चाहिँ त्यति बेला हुन्छ पोस्ट हेपाटिक जन्डिस है। त्यही कुराले यतातिर चाहिँ देखाएको छ है। याद गर्नुपर्ने यो क्ले कलर स्टुल तपाईँलाई सोध्छ है, पोस्ट हेपाटिक जन्डिसको कुरा, यो कुरा हजुरले नबिर्सिनु होला। अर्को चाहिँ एएलपी हेर्नु त, एएलपी के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा धेरै केमा बढ्छ भनेर सोध्छ। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ के हुन्छ त? एएलपी बढ्छ, ठिक छ। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ एएलपी बढ्छ है, यो कुरा चाहिँ याद गरिदिनु होला। ल, अब हामी जान्छौँ अगाडि। हेर्नु है, प्री हेपाटिकको कारण के छ भन्यो भने चाहिँ जस्तै मलेरिया भयो भने प्री हेपाटिक जन्डिस हुन्छ। मिसम्याच ब्लड ट्रान्सफ्युजन, तपाईँको ब्लड ग्रुप ए छ, बी वालाले तपाईँलाई चाहिँ के गर्यो त? डोनेट गरिदियो है, त्यो भएन भनेपछि के हुन्छ? प्री हेपाटिक जन्डिस हुन्छ। अर्को हेमोलाइटिक एनिमियामा प्री हेपाटिक पछाडि लिभरमा आउनभन्दा अगाडि नै एकदमै धेरै आरबिसीहरू चाहिँ टुक्रियो, त्यसले गर्दाखेरि के छ? अनकन्जुगेटेड बिलिरुबिन बढ्यो, त्यही भएर हुन्छ प्री हेपाटिक जन्डिस। त्यही भएर हेर्नु न, यहाँनिर के छ त? अनकन्जुगेटेड बिलिरुबिन बढेको हुन्छ प्री हेपाटिकमा। अर्को कुरा के छ? हेपाटिक भनेको चाहिँ लिभरमै समस्या छ। किन लिभरमा समस्या छ भन्दा तपाईँको हेपाटाइटिस भयो, सिरोसिस भयो, अथवा चाहिँ एकदमै धेरै ड्रग्सहरू खायो। अब पारासिटामोल लिएर पारासिटामोल खाएर तपाईँको समस्या भएको होइन है, यो चाहिँ एकदमै धेरै ओभर युज भयो भने अथवा तपाईँको चाहिँ ड्रग्सले टक्सिसिटी नै गरायो भने चाहिँ हुने कुरा हो है। यसो बिहान बेलुका एक दुईवटा खाएर हुने कुरा होइन, यो चाहिँ एकदमै धेरै ओभर युजमा हुन्छ। आइसोनियाजिड भयो है, यसो साइड इफेक्टले गर्दा चाहिँ लिभरमा समस्या भयो। त्यसो हुँदाखेरि चाहिँ लिभरमा समस्या भयो अनि के भयो त भन्नुहुन्छ भने चाहिँ लिभरले काम गर्न सकेन, त्यसो भए अनकन्जुगेटेड बिलिरुबिन पुरै कन्जुगेटेड बिलिरुबिनमा जान सकिरहेको छैन, ठिक छ। केही केही जान्छ, केही केही जान सक्दैन, त्यही भएर के हुन्छ? कन्जुगेटेड बिलिरुबिन पनि बढ्यो, अनकन्जुगेटेड बिलिरुबिन पनि बढ्यो, त्यही भएर हेर्नु त मिक्स्ड भनेको छ नि त यहाँनिर, ठिक छ। त्यो कुरा पनि तपाईँले बुझ्नुभयो। अब पोस्ट हेपाटिक भनेको छ भने त समस्या कहाँनिर छ ल भन्नु त? समस्या कहाँनिर छ पोस्ट हेपाटिकमा साथीहरू भन्दाखेरि बाइल डक्टमा, बाइल डक्टको समस्या हुन्छ। जस्तै गल स्टोनहरू भयो, carcinoma of head of pancreas भयो, बिलियरी स्ट्रिक्चर भयो भने के हुन्छ त? जुन लिभरले पठाइरहेको जुन तपाईँको बाइल डक्ट छ, त्यसमा अब्स्ट्रक्सन भए पछाडि के हुन्छ त? त्यसले गर्दाखेरि चाहिँ हाम्रो बढ्छ, कन्जुगेटेड बिलिरुबिनको मात्रा चाहिँ बढ्छ, कन्जुगेटेड बिलिरुबिनको मात्रा चाहिँ बढिदिन्छ है। त्यही भएर तपाईँको डाइरेक्ट बिलिरुबिन अथवा चाहिँ कन्जुगेटेड बिलिरुबिन चाहिँ बढ्छ भन्ने कुरा देख्न सक्नुहुन्छ तपाईँले है। स्किनको कलर कस्तो हुन्छ त्यति बेला? ग्रिनिस येल्लो हुन्छ। ओके, ल यसलाई एकचोटि फेरि सर एकदम हेर्नु। हामीले हेर्दैछौँ यो तपाईँको कुरा हेऱ्यौँ है। अब हेर्नु, स्क्लेरा के छ भने त बिकम्स येल्लो बिफोर स्किन है। स्किनभन्दा अगाडि जस्तै तपाईँको जन्डिस भयो भने पहिला चाहिँ स्किन येल्लो हुन्छ कि स्क्लेरा तपाईँको येल्लो हुन्छ भन्यो भने चाहिँ त्यसमा तपाईँले के भन्नुपर्छ भन्नु त? स्क्लेरा चाहिँ पहिला येल्लो हुन्छ। अनि unconjugated bilirubin is absent in urine है, यो कुरा तपाईँले याद गर्नु पर्यो, किनभने हाम्रो अनकन्जुगेटेड बिलिरुबिन जुन छ
जुम गरेर पढाउनु, जुम गरेर।
हजुर, जुमै गरेको छ है। तपाईँले पनि स्क्रिनमा त्यहाँ चाहनु भने आफूले पनि जुम गर्न मिल्छ र तपाईँले पनि जुम गर्न सक्नुहुन्छ स्क्रिनबाट। ल, अनकन्जुगेटेड बिलिरुबिन चाहिँ के हुन्छ त? किडनीले चाहिँ फाल्दैन, त्यही भएर चाहिँ युरिनमा के हुन्छ त? कन्जुगेटेड बिलिरुबिन मात्रै देखिन्छ। क्ले कलर्ड स्टुल छ, डार्क युरिन छ भने जहिले पनि हामीले ध्यान दिनु पऱ्यो, त्यो के हो त भन्नु त? यो क्लु कुन रहेछ भन्नु त? क्ले कलर्ड स्टुल छ अनि डार्क युरिन छ भने के बुझ्नुहुन्छ हजुरले? त्यो चाहिँ अब्स्ट्रक्टिभ जन्डिस हो।
Obstructive jaundice.
Very good. ल, अनि एएसटी र तपाईँको चाहिँ एएलटीको जुन रेसियो छ त्यो चाहिँ एकदम धेरै छ भने हेपाटोसेलुलर जन्डिस हुन्छ।
अर्को चाहिँ एएलपी र जिजिटी बढेको छ भने के हुन्छ भन्नु त? अब्स्ट्रक्टिभ जन्डिस हुन्छ। ठिक छ, ल यो कुरा बुझ्नुभयो। अब त्यसो भएदेखि केही एमसिक्युजहरू एकदम फटाफट गरौँ है। Earliest clinical sign of jaundice भनेको छ, यसको एन्सर के हुन्छ ल साथीहरू भन्नुहोस्।
Yellow nail.
Yellow skin.
ABCD के हुन्छ ल सबैले भन्नु त?
के हुन्छ?
अहिले भर्खरै मैले तपाईँलाई के भने हेर्नु त, Sclera becomes yellow, sclera becomes yellow before skin भनेपछि हेर्नु है, सबैभन्दा अर्ली भनेको चाहिँ स्किन पनि छ, स्क्लेरा पनि छ। हेर्नु त, अब तपाईँले स्किन भन्न मिल्छ त यसमा?
मिल्दैन है।
एन्सर हाम्रो स्क्लेरल इक्टेरस हुन्छ है। इक्टेरस भनेको चाहिँ साइन अफ जन्डिसलाई के भन्ने? इक्टेरस। प्यालर भनेको चाहिँ के हो फेरि भन्नु त? प्यालर भनेको चाहिँ
प्यालर भनेको सिम्पटम।
साइन अफ एनिमिया हो प्यालर भनेको चाहिँ फेरि। ठिक छ, बुझिन्छ है। यसमा हामी झुकिन भएन साथीहरू, यो एकदम सामान्य कुरा हो है। ठिक छ, यसमा चाहिँ अलिकति कन्फ्युजन हुन भएन। हाम्रो स्क्रिन के हल्का अड्केर आइरहेछ हो?
हजुर सर, अलि अलि कुनै कुनै बेला।
ल म अर्को वाइफाई कनेक्ट गर्छु, त्यसमा एकैछिन रोक्नुहोस् है त। ल भनेपछि अर्ली के हुने रहेछ भन्नु त? स्किन पहिला पहेँलो हुन्छ कि स्क्लेरा पहिला पहेँलो हुने रहेछ, येल्लो हुने रहेछ भन्नु त?
स्क्लेरा।
स्क्लेरा है, त्यस पछाडि बल्ल यो कुरा बुझ्नु। ल यदि क्ले कलर्ड स्टुल देखिन्छ भन्ने बित्तिकै तपाईँले कुन जन्डिस भन्नुहुन्छ भन्नु त? क्ले कलर्ड स्टुल भनेको छ। ल क्ले कलर्ड स्टुल भन्ने बित्तिकै के हुन्छ?
पोस्ट हुँदैन।
ल अब तपाईँको स्क्रिनमा आइरहेको छ त्यहाँ हेर्नु त, clay colored stool is seen in भनेको छ। तपाईँको एन्सर के हुन्छ ल भन्नु? अब hemolytic jaundice, hepatocellular jaundice, obstructive jaundice, Gilbert syndrome के हुन्छ ल भन्नु? अलवेज अब्स्ट्रक्टिभ जन्डिस है,
Obstructive jaundice.
भनिसकेको छु। ल थोरै नोइज आयो, माइकलाई अफ गरिदिनुहोस् है। बेला बेला यसो चेक गर्नु कतै तपाईँको चाहिँ माइक अन त छैन भन्ने कुरा यसो हेर्नुहोस् है। ल हेर्नु त, क्ले कलर्ड स्टुल र डार्क युरिन के भन्छ साथीहरू? ल भन्नु, clay colored urine and dark stool is seen in, ल भन्नु।
Obstructive jaundice.
Obstructive jaundice, very good. ल भनेपछि यस्तो खालको क्वेसन आयो भने तपाईँ झुकिनुहुन्न है।
Jaundice.
क्ले कलर स्टुल प्लस अर्को के पनि रे भन्नु त?
Dark urine.
Dark urine.
Dark Very good. ल अब यसको तपाईँको चाहिँ समाधान गरौँ साथीहरू यो प्रश्नको। Bilirubin predominantly increase in hemolytic jaundice is भनेको छ। ल भन्नु, हेमोलाइटिक जन्डिस हुनु भनेको अथवा हेमोलाइसिस हुनु भनेको प्री हेपाटिक हो कि हेपाटिक हो कि पोस्ट हेपाटिक हो? ल भन्नु मलाई।
हेपाटिक।
अलवेज प्री हेपाटिक हो नि त, किनभने लिभरमा आउनुभन्दा अगाडि नै, लिभरमा आउनुभन्दा अगाडि नै भइरहेछ। प्री हेपाटिकमा चाहिँ कस्तो खालको बिलिरुबिन बढ्छ ल भन्नु त? डाइरेक्ट कि इन्डाइरेक्ट के होला?
डाइरेक्ट।
Direct sir.
Direct भनेको चाहिँ कन्जुगेटेड, इन्डाइरेक्ट भनेको चाहिँ अनकन्जुगेटेड हो है। यसमा तपाईँ नझुकिनुहोस्। त्यसो भएदेखि साथीहरू, त्यसो भएदेखि हजुरहरूको एन्सर यसमा के हुन्छ ल? सबैले एबिसिडी मात्रै भनिदिनुहोस् त, के हुन्छ?
बी।
बी।
कोही पनि बी हुन पर्यो नि त, किन भन्दाखेरि चाहिँ लिभरमा हेर्नु न, लिभरमा इन्टर गर्नभन्दा अगाडिको समस्या हो यो। लिभरमा आउनुभन्दा अगाडि अनकन्जुगेटेड बिलिरुबिन बढ्छ हो, त्यसलाई के भन्छ हामीले भन्नु त? त्यसलाई हामीले भन्छौँ इन्डाइरेक्ट। ठिक छ। ल म्युट गरिदिनुहोस् न है। हजुरहरूको माइक के छ भन्दाखेरि चाहिँ अन भए पछाडि तपाईँले यसो त्यहाँ गाउँघरमा घुम्नु भएको, यसो तपाईँले चाहिँ के छ त भातसात खानुभएको सबै आवाज यहाँनिर आउँछ। त्यो भएर चाहिँ नानी रोको है, यता तपाईँको चाहिँ गफ गाफ गरेको कुराहरू यता तपाईँको चाहिँ आयो भने डिस्टर्ब हुन्छ साथीहरूलाई। ल ठिक छ, भनेपछि के छ, लिभरमा आउनुभन्दा अगाडिको समस्या हो। यसमा चाहिँ के हुन्छ, अनकन्जुगेटेड बिलिरुबिन अथवा इन्डाइरेक्ट बिलिरुबिन बढ्छ है। यस्तो खालको क्वेसन तपाईँले बिगार्न मिल्दैन। ल सबैले भन्नु त, डाइरेक्ट बिलिरुबिन भनेको कुन बिलिरुबिन हो, कन्जुगेटेड कि अनकन्जुगेटेड हो? डाइरेक्ट भनेको
अनकन्जुगेटेड।
डाइरेक्ट भनेको साथीहरू, डाइरेक्ट भनेको कन्जुगेटेड, इनडाइरेक्ट भनेको चाहिँ के हुन्छ भने त?
अनकन्जुगेटेड।
अनकन्जुगेटेड हुन्छ। ठिक छ, ल।
सर, तपाईँ नि म्युट हुनुभयो।
ल ठिक छ, बेला बेला म्युट गरिदिनु है, म्युट गरिदिनुहोस्, म यताबाट थाहा पाइहाल्छु तपाईँको म्युट गर्नुभएको भनेर। म आफै मेरो यता अनम्युट गरिहाल्छु। साथीहरू, पटक पटक भनिरहेको छौँ हामीले, कृपया माइकलाई अफ गरिदिनुहोस्। ल हेर्नुहोस् है, which enzyme is markedly elevated in obstructive jaundice भनेको छ। अब्स्ट्रक्टिभ भनेको यो कुन जन्डिस हो? पोस्ट हेपाटिक जन्डिस हो। यसको उत्तर भनिदिनुहोस् मलाई यसो सोचेर, गलत भए पनि फरक पर्दैन भनिदिनुहोस्, केही फरक पर्दैन। एबिसिडी के होला?
B sir.
B number sir.
ALP साथीहरू, के हुन्छ भन्नु त? एएलपी बढ्छ। के अरे भन्नु त? अब्स्ट्रक्टिभ जन्डिसमा एएलपी बढ्छ भनेर अहिले भर्खर भर्खरै भनेको, यो धेरै मिनट भएको छैन साथीहरू है। ठिक छ, एएलपी याद गर्नुपर्ने। ठिक छ, भनेपछि हाम्रो तपाईँको अब्स्ट्रक्टिभ जन्डिसको बारेमा दुई तिनवटा कुरा। अब्स्ट्रक्टिभ जन्डिस भनेको पोस्ट हेपाटिक जन्डिस हो। प्लिज माइक अफ गरिदिनुहोस् न है, अलिकति नोइज आयो भने कस्तो हुन्छ नि खालको अलिक। ल हेर्नु त, त्यसो भन्दाखेरि अब्स्ट्रक्टिभ जन्डिस भनेको चाहिँ यो पोस्ट हेपाटिक जन्डिस हो, यो कुरा थाहा छ हजुरहरूलाई। अर्को के हुन्छ यसमा भन्दाखेरि चाहिँ हाम्रो विशेष गरी यो चाहिँ बाइल डक्टको अब्स्ट्रक्सन भइसके पछाडि हुन्छ। के अरे भन्नु त? यसमा चाहिँ बाइल डक्टको अब्स्ट्रक्सन भएपछि हुने हो यो। यसमा चाहिँ कस्तो खालको स्टुल देखिन्छ भन्नु त अब्स्ट्रक्टिभ जन्डिसमा? क्ले
कलर
कलर्ड स्टुल हुन्छ भन्ने कुरा बुझ्यौँ है। अर्को के हुन्छ यसमा भन्नु त? कन्जुगेटेड बिलिरुबिन अथवा चाहिँ डाइरेक्ट बिलिरुबिन के हुन्छ भन्नु त? बढ्छ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ यतातिर। ठिक छ, यो कुरा हामीले बुझ्न पर्यो है, यति कुराहरू चाहिँ बुझ्न पर्यो। अनि पोस्ट हेपाटिकको कारण के हुन्छ, कज भन्नु त के हुन्छ त? गल स्टोन भयो, बाइल डक्टमा चाहिँ अब्स्ट्रक्सन मेनली यही नै कुराहरू चाहिँ के हुन्छ त यसमा चाहिँ पर्ने भयो है त। ल अब bilirubin is absent in urine in भनेको छ हेर्नु है। पहिलो कुरा तपाईँले एउटा कन्सेप्ट बुझ्न पर्यो है। यदि हाम्रो कन्जुगेटेड बिलिरुबिन छ भने के हुन्छ भन्नु त? Only conjugated bilirubin is seen in urine. ठिक छ साथीहरू, के भन्नु त? भनेपछि अनकन्जुगेटेड बिलिरुबिन के हुन्छ त? युरिनमा देखिन्छ? देखिँदैन। त्यसो भएदेखि अब एन्सर भन्नुहोस् के हुन्छ? बिलिरुबिन कुन बाला जन्डिसमा तपाईँको चाहिँ हाम्रो चाहिँ एब्सेन्ट हुन्छ त भनेपछि पक्कै पनि के होला भन्नु त? प्री हेपाटिक बालाकै समस्यामा देखिँदैन होला। त्यसमा एन्सर के हुन्छ ल भन्नु? कुन हो प्री हेपाटिक यति मध्ये?
हेमोलाइटिक।
किन भन्दाखेरि हेर्नु न, हेमोलाइटिक जन्डिसमा के हुन्छ? अनकन्जुगेटेड बिलिरुबिनको मात्रा बढ्छ। अनकन्जुगेटेड बिलिरुबिन के हुन्छ? युरिनमा एब्सेन्ट हुन्छ हुन्न भन्नु त? हो किन भन्नु त? हो, किनभने अहिले भर्खर मैले के लेखेँ हेर्नु त, अहिले भर्खर हामीले यहाँनिर के लेख्यौँ त भन्दाखेरि चाहिँ अन्ली कन्जुगेटेड बिलिरुबिन के हुन्छ भनेर भन्नु त? Is seen in urine. ठिक छ है। ल बुझ्यौँ यहाँसम्म हामीले?
हजुर सर।
ल अलिअलि बुझ्यौँ, त्यसबाट अलिअलि के छ त घर घर हामीले हेर्छौँ है। ल निकिताजी, एकचोटि म हजुरलाई फेरि आग्रह गरेँ, प्री हेपाटिक, हेपाटिक, पोस्ट हेपाटिकको के के रहेछ एकचोटि फरक सर एकचोटि पढेर साथीहरूलाई बुझाइदिनुहोस् ल, फेरि रिभाइज गरौँ त, मुख्य कुरा यति नै हो।
प्री हेपाटिक भनेको हेमोलाइटिकल जन्डिस हो, अनि त्यसै गरी हेपाटिक सेलुलर भनेको हेपाटिक जन्डिस हो, अब्स्ट्रक्टिभ जन्डिस भनेको पोस्ट हेपाटिक जन्डिस हो।
हो, भेरी गुड। ल अरू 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 पोइन्ट तपाईँको बिलिरुबिन कस्तो खालको बढ्छ भनेको म अस्मिता मगरजीलाई सोध्न चाहेँ। ल अस्मिता मगरजी, माइक अन गर्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन। कस्तो खालको बिलिरुबिन तिनवटामा बढ्ने रहेछ फरक फरक भनिदिनु त अस्मिता मगरजी। ल विक्रम साईजी, माइक अन गरिदिनुहोस् त। मैले सोधे बेला अप्ठ्यारो मान्न पर्दैन कि, एकदम तपाईँको मजाले जे लाग्छ त्यो भन्नुभयो हुन्छ है। अब कसै कसैले लिभै गरिदिने भन्ने त्यो फिजिकल क्लास जस्तो होइन क्या यो तपाईँहरूको है। अब first year, second year, third इयरमा पुरा तपाईँको चाहिँ टिचर स्टुडेन्ट भन्ने तरिकाले पढ्नुभयो, त्यस्तो नसोच्नुहोस्, यहाँनिर मजाले बोल्ने है।
ल, विक्रम साईजी पनि बोल्न चाहनु भएन। ओके, अब हाम्रो धीरज शाहजीले अब झ्याप भनिदिनुहोस् होला। धीरजजी, बिलिरुबिन कस्तो खालको तपाईँको बढ्ने रहेछ तिनवटा मलाई भन्नु।
प्री हेपाटिकमा चाहिँ इन्डाइरेक्ट बढ्छ होइन, त्यो अनकन्जुगेटेड हुन्छ। अनि हेपाटिकमा चाहिँ मिक्स बढ्छ, जुनमा अनकन्जुगेटेड र कन्जुगेटेड दुवै हुन्छ। अनि पोस्ट हेपाटिकमा चाहिँ डाइरेक्ट बिलिरुबिन बढ्छ, तिनमा चाहिँ
डाइरेक्ट भनेको कन्जुगेटेड पनि हो। अनि कुन चाहिँ युरिनमा देखिँदैन?
डाइरेक्ट देखिँदैन।
डाइरेक्ट चाहिँ देखिन्छ, यो अनकन्जुगेटेड चाहिँ देखिँदैन। हो कि होइन धीरजजी, भन्नु त?
हजुर।
हो। ल, ओके धर्मेन्द्रजी, अब हजुरले मलाई के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ यो स्टुल र युरिनमा कस्तो कस्तो तपाईँको फरक फरक कुरा देखिने रहेछ धर्मेन्द्रजी?
स्टुलमा चाहिँ अनकन्जुगेटेडमा डार्क हुन्छ, त्यो हेपाटाइटिक सेलरमा नर्मल हुन्छ। अनि उता चाहिँ डाइरेक्ट कन्जुगेटेडमा क्ले एस कलर हुन्छ। अनि युरिनमा चाहिँ अनकन्जुगेटेडमा नो बिलिरुबिन हुँदैन, अनि उता चाहिँ बिलिरुबिन प्रेजेन्ट हुन्छ। र अब्स्ट्रक्टिभमा भन्दाखेरि प्री हेपाटाइटिकमा पनि बिलिरुबिन प्रेजेन्ट हुन्छ।
यो पोस्ट हेपाटिक र तपाईँको हेपाटिकमा चाहिँ प्रेजेन्ट हुन्छ, तर प्री हेपाटिकमा चाहिँ बिलिरुबिन हुँदैन, एब्सेन्ट हुन्छ। किन एब्सेन्ट हुन्छ भन्दाखेरि रेनल अब किडनीले चाहिँ त्यो चाहिँ फालिरहेको हुँदैन। ठिक छ होइन, यहाँसम्म हामीले बुझ्यौँ।
हजुर।
ल, ओके, अब एकचोटि म लास्ट एकजना फिमेलबाट तपाईँको प्रतिनिधित्व गर्दै सोध्न चाहन्छु। को बोलिराख्नु भएको छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ कोही पनि बोल्नु भएको छैन। दिपा खड्काजी, माइक अन गर्नुहोस् त। त्यस्तो गाह्रो केही पनि छैन कि। ल, दिपाजीले मलाई भनिदिनुहोस् त, मलेरिया भयो भने कुन जन्डिस हुने रहेछ साथीहरू? मलेरिया भयो भने, मलेरिया भएको बेला अजय कुमार यादवजी, हजुरले मलाई भनिदिनुहोस् त, मलेरिया भएको छ भने कस्तो खालको जन्डिस देखिन्छ?
जन्डिस।
Pre hepatic jaundice. ल, लिभर सिरोसिस भएको छ भने कस्तो देखिन्छ अजय कुमार यादवजी, हजुरले भनिदिनुहोस् त। लिभर सिरोसिस भएको बेला कस्तो खालको जन्डिस देखिन्छ? ल, everyone.
Hepatic.
Hepatic jaundice देखिन्छ।
Hepatic jaundice.
Hepatic jaundice देखिन्छ है त। ल, अब फिमेलबाट मात्रै भन्नुहोस् है त। क्ले कलर्ड स्टुल केमा देखिने रहेछ?
Obstructive jaundice.
Obstructive jaundice.
Obstructive jaundice अथवा चाहिँ पोस्ट हेपाटिक जन्डिसमा चाहिँ हुने रहेछ है। Very good. ल, अब एएलपी चाहिँ केमा बढ्ने रहेछ? ल, फिमेलबाट भनिदिनुहोस् त, एएलपी केमा बढ्ने रहेछ?
Obstructive jaundice.
Obstructive जन्डिसमा।
ल, भेरी गुड। ओके, अब हामी कता जान्छौँ त भन्दाखेरि एनिमियामा जान्छौँ है त। ओके, प्रतिमाजीले मलाई भनिदिनुहोस्, अब एनिमिया भनेको हजुरले के बुझ्नु भएको छ? एनिमिया भनेको के बुझ्नु भएको छ?
पेल के अरे, pallor and pale discoloration of the skin.
Skin हुन्छ। किन हुन्छ त? कारण चाहिँ के हो त?
एनिमिया के अरे
कारण चाहिँ एनिमिया हो। किनभने
मात्रा बढ्छ अनि व्हाइट ब्लड सेलको मात्रा घट्छ।
हेमोग्लोबिनको मात्रा घट्छ भन्नु पर्यो नि त होइन? त्यो पनि हामीले छुटाउनु भयो। ल, भेरी गुड। ल, फाइन। अब एकैछिन सबैजनाले माइक अफ गरेर चाहिँ 2 मिनट मेरो कुरा सुनिदिनुहोस्, त्यस पछाडि हामी फेरि के छ डिस्कसन गर्छौँ है। ल, ध्यान दिएर हेर्नुहोस् यतातिर। एनिमिया भनेको त्यस्तो गाह्रो कुरा आज मात्र सुनेको कुरा छँदै छैन, यो धेरै पटक सुन्दै आएको कुरा छ, त्यही भएर चाहिँ एकदम सामान्य रूपमा लिनुहोस्, गाह्रो कुरा छैन है त। एनिमिया भनेको चाहिँ विशेष गरी के छ त, हाम्रो आरबिसी अथवा भनौँ हेमोग्लोबिनको मात्रा चाहिँ घट्छ। त्यो घटिसके पछाडि हाम्रो प्रतिमाजीले भने जस्तै के हुन्छ त, प्यालर हुन्छ क्या। प्यालर भनेको एकदम पेल, जस्तै नर्मली तपाईँको हात हेर्नु भने हल्का पिङ्किस कलरको छ है, पिङ्क रेड जस्तो छ नि त, त्यो बिस्तारै के हुन्छ एकदमै सेतो भएर आउँछ, त्यसलाई हामीले के भन्छौँ प्यालर भनेर भन्छौँ है। भनेपछि इक्टेरस भनेको चाहिँ जन्डिसको लागि साइन भयो, प्यालर भन्छ भने एनिमिया है। यो कुरा लाइफ टाइम नबिर्सिने। हजुरहरू अहिले पढिराख्नु भएको, हाम्रो यहाँ अनलाइन क्लासमा जोइन भएर पढिराख्नु भएको भनेको खालि तपाईँको एनएचपिसीको लाइसेन्स पास गर्न मात्र होइन, तपाईँले यही मेडिकल फिल्डमै काम गर्नुहुन्छ भने तपाईँलाई चाहिन्छ है। त्यही भएर चाहिँ नलेजको लागि पनि कति कुरा चाहिँ एकदम हजुरले बुझ्नुपर्छ है। ल, अब कारण के हुन सक्छ भनेर तपाईँलाई सोधिदिन्छ। कारण धेरै छन् साथीहरू। अब जस्तै प्रेग्नेन्सीमा के हुन्छ भने त आइरनको मात्रा एकदमै धेरै उसलाई आवश्यक पर्छ, त्यति आपूर्ति भएन भने पनि हुनसक्छ, अथवा कम खायो आइरन भने आइरन डिफिसियन्सीले पनि हुनसक्छ। अब हेर्नुहोस्, अघिसम्म तपाईँको यस्तो एउटा फाइन थियो है। अब मोटर बाइक कुदाइराखेको तपाईँको एकजना व्यक्ति चाहिँ के छ भने त मोटर बाइक तपाईँको चलाइराखेको तपाईँ एकजना मान्छेको चाहिँ रोड ट्राफिक एक्सिडेन्ट भयो र अब के भयो त? उसको चाहिँ एकदमै धेरै म्यासिभ के भयो त? ब्लिडिङ भयो, ब्लड लस भयो। अब उसलाई अघिसम्म ठिक थियो, अब के हुन्छ? एनिमिया हुन्छ। भनेपछि के रहेछ भन्नु त? एक्युट ब्लड लस पनि एउटा कारण भयो। अब अघि हामीले भर्खरै भन्यौँ हेमोलाइटिक एनिमिया। हेमो भनेको रगत, लाइटिक भनेको के भन्नु त? लाइटिक भनेको अर्थ के हो यसको? लाइसिस भनेको के हो त?
टुक्रिनु।
ब्रेकडाउन होइन, टुक्रिनु भनेपछि रगत एकदमै धेरै टुक्रिएर, नर्मल्ली पनि रगत टुक्रिन्छ नि त, तर फरक के छ भन्दाखेरि 120 दिनमा हेर्नु न, एउटा आफ्नो के छ त लाइफ स्प्यान सकिएर मर्नु र समय अगावै मर्नुमा त फरक छ नि त, होइन? जस्तो तपाईँको चाहिँ 20-25 जना, 20-25 वर्षको एकजना तपाईँको चाहिँ एउटा मान्छे तपाईँको चाहिँ डेथ हुनु र 75 वर्षको मान्छेको डेथ हुनुमा फरक छ भने पछाडि चाहिँ यो आरबिसी नर्मली 120 दिन पुगेर टुक्रिन पर्ने हो, तर त्योभन्दा आफ्नो प्रिम्याच्योर समयभन्दा अगाडि नै के भएछ भन्नु त टुक्रियो भने चाहिँ हेमोलाइटिक एनिमिया हुने भयो। अर्को एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमियाको तपाईँको चाहिँ कारण के होला? कसैले भन्न सक्नुहुन्छ? एप्लास्टिक एनिमिया किन हुन्छ होला? Very good, bone marrow failure भयो भने। किनभने रगत कहाँबाट बन्छ हाम्रो एडल्टमा भन्यो भने त रेड बोन म्यारो। तपाईँले माछा मासु खाने साथीहरूले है, चट्टसँगले मासु खानुहुन्छ, फेरि हड्डीभित्रको त एउटा रातो बोन म्यारो हुन्छ होइन, गरेर तपाईँको चाहिँ स्वाट्ट तान्नुहुन्छ घुङ्गी खाए जस्तो होइन, भनेपछि त के छ त्यो चाहिँ बोन म्यारो हो। त्यहीँबाट हाम्रो के हुन्छ भने त सबै ब्लड सेल्सहरूको त प्रोडक्सन हुन्छ। यही त्यसको फेलियर भयो भने, फ्याक्ट्री नै तपाईँको के छ त राम्रोसँग काम गरेको छैन भने एप्लास्टिक एनिमिया हुन्छ। अर्को चाहिँ सिकेडी साथीहरू, क्रोनिक किडनी डिजिज। अब मलाई भन्नुहोस्, रेड ब्लड सेल प्रोडक्सन गर्नको लागि एउटा हर्मोन चाहिन्छ साथीहरू, त्यो हर्मोन किडनीले बनाउँछ। अब भन्नुहोस् त्यो हर्मोनको नाम के हो? कसले भन्नुहुन्छ ल? ईबाट आउँछ त्यसको नाम, ल भन्नुहोस्।
इरिथ्रोसाइटिन कि इरिथ्रोसाइटिन?
एरिथ्रोपोएटिन, के अरे भन्नु त?
Poietin sir, erythropoietin.
Very good, erythropoietin भन्ने हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आरबिसी प्रोडक्सनलाई चाहिँ हेल्प गर्छ। जब किडनी फेलियर हुन्छ, हेर्नु न, जब फ्याक्ट्रीमा समस्या छ भने त्यो फ्याक्ट्रीले उत्पादन गर्न सक्छ सक्दैन भने पछाडि चाहिँ क्रोनिक किडनी डिजिजले पनि हुनसक्छ है। भने पछाडि चाहिँ पेसेन्ट तपाईँसँग, तपाईँ ओपिडीमा बसिराख्नुपर्छ, बाहिर 10जना पेसेन्ट तपाईँलाई चाहिँ के छ त वेट गरेर बसिरहेको छन्। सबै पेसेन्ट एनिमियाको छन्। के अरे भन्नु त? सबै पेसेन्ट के छ त एनिमियाको छन्, तर 10वटा पेसेन्ट फरक फरक कारणले एनिमिया भएर आएको छन्। एकजना पेसेन्ट प्रेग्नेन्सीको तपाईँको के छ त एनिमिया भएर आएको छ, अर्को पेसेन्ट ब्लड लस भएर आएको छ, अर्को पेसेन्ट के छ हेरिडिटरी स्पेरोसाइटोसिस भएर आएको छ, अर्को पेसेन्ट क्रोनिक के छ त किडनी डिजिजवाला आएको छ, अर्को एप्लास्टिक एनिमियावाला पेसेन्ट आएको छ। भनेपछि एनिमिया त हो, तर फरक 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 के रहेछ भने त कारण छ है। बुझ्नुभयो? भनेपछि एनिमिया भनेको चाहिँ खालि के छ रगतको कमी हो सक्यो भन्ने मात्रै होइन रहेछ, त्यसको विभिन्न कारण हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा, केही केही कुरा नलेजको लागि बुझ्न पर्छ, केही केही कुरा इक्जाममा एमसिक्यू सल्भ गर्नको लागि बुझ्न पर्छ है। किनभने सबै कुरा मलाई थाहा छ भन्ने कुरा भयो तपाईँलाई, तर इक्जाममा एमसिक्यू सल्भ गर्न सकेन भने फेरि त्यो पनि उपलब्धि भएन। त्यही भएर दुइटै कुरा ब्यालेन्स गरेर लानुपर्छ हामीले है। Pallor is not always anemia, बुझ्नुभयो? प्यालर हुनु भनेको सेतो देखिरहेको छ तपाईँको स्किन भने त्यो सधैँ एनिमिया भन्ने चाहिँ होइन। एनिमियाको एउटा साइन प्यालर हो, तर सधैँ प्यालर हुने बित्तिकै एनिमिया हो भन्ने कुरा हुँदैन, किनभने कहिलेकाहीँ सक भएर भ्यासो कन्स्ट्रिक्सन भएर पनि प्यालर हुन सक्छ। अब हेर्नुहोस्, अघि हामीले जन्डिस साथीहरू, जन्डिस अप्पर बल्बार कन्जङ्टाइभामा हेरेको थियौँ भने अब एनिमिया चाहिँ कहाँ हेर्छौँ? लोवर पाल्पेब्रल कन्जङ्टाइभामा हेर्छौँ। यो कुरा हजुरले बुझ्नुहोस्, ठिक छ? के अरे भन्नु त? जन्डिस भनेको चाहिँ अप्पर बल्बार कन्जङ्टाइभा। यसलाई कसरी याद गर्न सक्नुहुन्छ भने अप्पर भनेको माथि हो, तपाईँको घरको तपाईँको के छ कोठा भयो, कोठाको माथिपट्टि एउटा बल्ब छ, त्यो कस्तो कलरको छ भने त त्यो चाहिँ पहेँलो रङको छ अरे भनेर याद गर्नु के। भनेपछि के भयो भने त अप्पर माथि भयो कि भएन? तपाईँ के हुन्छ बल्ब भनेको त भुइँमा त हुन्न, माथि नै हुन्छ। बल्ब हो के नै भन्नु त बल्ब, बल्बार भयो, कन्जङ्टाइभा भनेर याद गर्नुहोस्। भनेपछि के छ माथिपट्टि पहेँलो रङको बत्ती छ भनेर याद गर्नु। भनेपछि अप्पर बल्बार कन्जङ्टाइभा जन्डिस पहेँलो, ठिक छ। अब माथिको त जन्डिसले लगिसक्यो भनेपछि बाँकी रहेको लोवर पाल्पेब्रल कन्जङ्टाइभा, ठिक छ। यो याद गर्नुहोस् है, सोध्छ तपाईँलाई।
अनि also examine nail bed, nail bed पनि तपाईँले हेर्ने, पाम हेर्ने, टङ हेर्ने, ओरल म्युकोसा पनि हेर्न पर्यो भनेर भनिन्छ है। अब एउटा एमसिक्यू झ्याप्प सल्भ गऱ्यौँ साथीहरू। ल हेर्नुहोस् त, best site to detect pallor रे, ल भन्नुहोस्। प्यालर भनेको एनिमिया कि
Option
एनिमियाको साइन हो?
Option C.
भनेपछि के हुन्छ एन्सर भन्नु त? एन्सर हुन्छ लोअर पाल्पेब्रल, लोअर पाल्पेब्रल कन्जङ्टाइभा। ठिक छ, के अरे भन्नु त? लोअर पाल्पेब्रल कन्जङ्टाइभा। अब अर्को प्रश्नतिर जाऊँ है। Pallor is primarily due to भनेको छ। प्यालर के कारणले हुन्छ?
Decreasing
Decrease hemoglobin,
RBC.
Very good है, ठिक छ। अब यो बिलिरुबिन बढ्ने भन्ने त यो त के भयो भने त जन्डिसको कुरा भयो कि भएन?
भयो।
है, ल भेरी गुड। ल साथीहरू एकदम ठिक छ। अब तपाईँको चाहिँ earliest sign of anemia on examination भनेको छ, के हुन्छ यसको एन्सर?
Pallor.
Pallor.
Anaemia भन्ने बित्तिकै प्यालर हो कि भन्नु त? हो। अब साथीहरू साइनोसिस भन्नको लागि चाहिँ, साइनोसिस भन्नको लागि कति भन्दा बढी हाम्रो डिअक्सिजनेटेड हेमोग्लोबिन भयो भने चाहिँ त्यसलाई हामीले चाहिँ साइनोसिस भनेर भन्ने होला। ल भन्नु त।
5.
More than 5.
ल धर्मेन्द्रजी, हजुरले मलाई साइनोसिस भनेको के हो यसो बुझाइदिनुहोस् ल, साथीहरूलाई पनि हेल्प हुन्छ। साइनोसिस भनेको चाहिँ के हो?
साइनोसिस भनेको त्यो औँलाहरूमा, त्यो स्किनको लिप्सहरूमा, नेलहरूमा त्यो अक्सिजनको हुनु, अक्सिजन भन्दाखेरि ल्याक हुनु, नपुग्नु,
ल्याक हुनु होइन। भनेपछि के छ भन्दा चाहिँ हामीले के भन्छ भन्दा डिअक्सिजनेटेड हेमोग्लोबिन। कस्तो हेमोग्लोबिन रे भन्नु त?
Deoxygenated hemoglobin.
भनेको चाहिँ हाम्रो हेमोग्लोबिनले कसलाई मन पराउँछ? अक्सिजनलाई मन पराउँछ खासमा है। भनेको अक्सिजनसँग त पनि एफिनिटी हुन्छ, अर्को कार्बन डाइअक्साइडहरूसँग पनि हुन्छ, कार्बन मोनोअक्साइडसँग पनि हुन्छ, तर हामीलाई चाहिने हाम्रो उपयोगी भनेको त अक्सिजनसँग हो नि त, हो किन भन्नु त? हो। तर के हुन्छ भन्दाखेरि जब हेमोग्लोबिनले चाहिँ अक्सिजनसँग भन्दा बढी अरू नै तपाईँ ग्याससँग के हुन्छ कम्बाइन गर्छ अनि डिअक्सिजनेटेड हेमोग्लोबिन बनाउँछ। हो, त्यस्तो खालको डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ 5 ग्राम पर डिएल भन्दा बढी भयो भने ब्लुइस डिस्कलरेसन हुन्छ। कस्तो डिस्कलरेसन भन्नु त?
ब्लुइस डिस्कलरेसन हुन्छ।
पर्पलिस डिस्कलर।
त्यो त्यस्तो ब्लुइस डिस्कलरेसन हुनेवाला कन्डिसनलाई हामीले साइनोसिस भनेर भन्छौँ है। यो कुरा हजुरहरूले मजाले बुझ्नु भएको छ। त्यसो भएदेखि साथीहरू ल भन्नुहोस्, which is not a common site. यस्तो नटले झुक्याउँछ है, क्वेसन मजाले पढ्ने है एक्जाममा। Not a common site for pallor भनेपछि ल भन्नुहोस् एन्सर के हुन्छ?
Ear lobe.
Ear lobe.
Ear lobe.
तपाईँको एन्सर हुन्छ इयर लोब हो। इयर लोबमा त्यस्तो तपाईँको हाम्रो चाहिँ प्यालर भन्ने तपाईँको चाहिँ हेर्छौँ त, हेर्दैनौँ है। कन्जङ्टाइभा पनि हेर्ने, टङ पनि, नेल बेड पनि हेर्ने भन्ने कुरा हामीले भनेको छौँ। ल अब अर्को अन्तिम प्रश्न छ है, ध्यान दिएर सबैले हेर्नुहोस्, एन्सर भन्नुहोस् है। Pallor without anemia may occur in केमा होला ल भन्नु त? Very good. अघि भर्खर हामीले हेरेको हो नि त, प्यालर हुने बित्तिकै सधैँ एनिमिया भन्ने हुँदैन। एनिमियामा प्यालर देखिन्छ, तर सधैँ प्यालर हुने बित्तिकै एनिमिया भन्ने हुँदैन। कहिलेकाहीँ सक जस्तो कन्डिसनमा पनि प्यालर हुन सक्छ भनेको छ है। ठिक छ, भेरी गुड। ल ओके साथीहरू, अब हामी लिम्फ नोडको थोरै इक्जामिनेसनको कुरा हेर्छौँ है त। हेर्नु त, लिम्फ एडिनोप्याथी भनेको छ, यसलाई चाहिँ हामीले के भन्छौँ? इन्लार्जमेन्ट अफ लिम्फ नोड भनेर भन्छौँ भने। अर्को छ लिम्फ एडिनाइटिस। आइटिस आउने बित्तिकै इन्फ्लामेसन आउनु पर्यो, आइटिस आउने बित्तिकै इन्फ्लामेसन त आउनु पर्यो होइन। भनेपछि हेर्नु त, लिम्फ नोडको इन्फ्लामेसनलाई चाहिँ लिम्फ एडिनाइटिस भन्छौँ। अर्को लिम्फेटिक भेसलको इन्फ्लामेसनलाई चाहिँ लिम्फेन्जाइटिस भनेर भन्छौँ। ठिक छ, यो कुरा हामीले बुझ्यौँ। बुझ्यौँ कि बुझेनौँ साथीहरू भन्नु त? ल एकचोटि हजुरहरूले पनि भन्नुहोस् अनि बुझेको म थाहा पाउँछु। लिम्फ एडिनोप्याथी भनेको के भन्नु त?
Enlargement of lymph node.
Enlargement of lymph node.
Enlargement of the lymph node.
Lymph node.
Very good. ल त्यसो भए लिम्फ्याटिक भेसलको इन्फ्लामेसनलाई के भन्ने हामीले?
Lymphatic
Lymphangitis.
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 Lymphangitis, very good. ल लिम्फ एडिनाइटिस भनेको चाहिँ के हो त्यसो भए?
Inflammation.
Inflammation of
Very good. ल है। यसमा झुकिनु भएन। तपाईँले कसरी याद गर्ने भन्दा चाहिँ अन्तिममा आइटिस भन्ने बित्तिकै इन्फ्लामेसन हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि यहाँनिर के छ भने त लिम्फेन भनेको छ भनेपछि के हुन्छ, यो तपाईँको चाहिँ भेसलको हुन्छ, यसमा चाहिँ लिम्फ एडिनो भनेको छ, त्यही भएर चाहिँ लिम्फ नोडको हुन्छ है। ल, अब हेर्नुहोस्, हामीले के के गर्ने त भन्दाखेरि चाहिँ युजली इक्जामिनेसन अफ लिम्फ नोडमा चाहिँ site, number, size, shape, surface consistency, tender, mobility, matting, overlying skin सबै कुरा यो हामीले हेर्न पर्ने हुन्छ, ठिक छ। यो कुराहरू एकदम हेर्नुपर्ने हुन्छ। इक्जामिनेसन गर्ने सब मेन्टल, सब म्यान्डिब्युलर, प्रिअरिकुलर कानको अगाडि कानको पछाडि, सर्भाइकल, एक्जिलरी, इपिट्रोक्लियर, इन्ग्वाइनल, पप्लिटियल यस्ता लिम्फ नोडहरू हुन्छन् है। लिम्फ नोड भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो तपाईँको चाहिँ शरीरमा एउटा रगत हुन्छ, अर्को चाहिँ लिम्फ हुन्छ साथीहरू, ठिक छ। यो लिम्फ चाहिँ हाम्रो लिम्फ भेसलको माध्यमबाट कुद्छ र ठाउँ ठाउँमा हाम्रो लिम्फ नोडहरू हुन्छ। त्यहाँनिर चाहिँ के हुन्छ, फर्दर तपाईँको इन्फेक्सनहरू भएको छ भने ब्याक्टेरियाहरूलाई ट्र्याप गरेर मार्ने काम हाम्रो लिम्फ नोडले गरिरहेको हुन्छ। त्यही भएर हाम्रो इम्युनिटीमा एकदमै यसले इम्पोर्टेन्ट रोल चाहिँ प्ले गर्छ। अब त्यसो भए मलाई क्वेसन चाहिँ कहाँबाट आउँछ भनेर सोध्नुहुन्छ भने क्वेसन तपाईँले यसरी सोध्छ, हेर्नु, यदि टेन्डर लिम्फ नोड छ भने, टेन्डर भनेको के हो त, थिच्दाखेरि दुखिरहेछ नि त, दुख्छ भने जहिले पनि तपाईँको इन्फेक्सन हो साथीहरू। तपाईँहरूलाई एउटा कुरा म सोध्छु है, क्यान्सर भएको छ भने युजली यो पेनफुल हुन्छ कि पेनलेस हुन्छ? ल यो कुरा भन्नु मलाई। युजली
पेनलेस हुन्छ।
पेनलेस
भेरी गुड है। क्यान्सर भनेको क्यान्सरमा कहिले पनि साथीहरू दुखाइ हुँदैन भने पछाडि चाहिँ यदि पेसेन्टलाई दुखिरहेछ भने उसले के हुन्छ भन्नु त, केही समयको लागि त आत्तिन्छ, आइया दुख्यो भन्छ, तर दुखिरहेछ भने तपाईँ खुसी हुनुहोस्, तपाईँलाई त्यस्तो के छ त ठुलो रोग क्यान्सर जस्तो रोग लागेको छैन भन्ने कुरा हामी भन्छौँ नि त। किन भन्दाखेरि चाहिँ दुख्नु भनेको यो कन्डिसन राम्रो भयो, यदि दुख्दै दुखेन भने त क्यान्सर हुन सक्ने रहेछ नि त। भनेपछि के छ भने त यहाँबाट बुझ्न पर्ने कुरा चाहिँ cancer is usually almost all केसेसमा painless हुन्छ है। त्यही भएर पेनलेसको कुरा गरेको छ भने जहिले पनि क्यान्सरतिर सोच्ने, पेनफुल भनेको छ भने जहिले पनि के को तपाईँको कमन हुन्छ भन्नु त, इन्फेक्सनमा जहिले पनि पेनफुल हुन्छ है। ल हेर्नु, हार्ड एकदमै फिक्स्ड नोड छ भने त्यो मेटास्ट्याटिक कार्सिनोमा हुन्छ। मेटास्ट्यासिस भनेको एक ठाउँदेखि अर्को ठाउँ सर्छ भने त्यसलाई मेटास्ट्यासिस भन्छौँ है। अब रबरी नोड छ भन्छ, यो क्वेसन सोध्छु तपाईँलाई, रबरी लिम्फ नोड छ भनेको चाहिँ जस्तै तपाईँले चाहिँ ल सबैजनाले के गर्नुहोस् त भन्दाखेरि चाहिँ तिनवटा तपाईँको कुरा चाहिँ एक्जामिनेसन तपाईँले चाहिँ जस्तै फिल लिन सक्नुहुन्छ। जस्तै हात लिनुहोस्, सबैजनाले हात लिनुहोस् अनि आफ्नो टाउकोतिर निधारमा लगेर एकचोटि टच गर्नु, हातले निधारमा टच गर्नुभयो, थिच्नु, मजाले थिच्नु, कस्तो फिल छ भने त हार्ड छ कि छैन? हार्ड छ। अब तपाईँको नाकमा, नाकको टुप्पोमा, यो नोजको टिपमा तपाईँले हातले फिल गर्नुहोस्।
सफ्ट छ।
सफ्ट छैन, त्यो कस्तो छ? रबरी छ क्या त्यो, रबरी छ। अब तपाईँको लिप्स, ओठ, अब तपाईँको लिप्समा लगेर एकचोटि फिल गर्नु ल।
सफ्ट छ।
सफ्ट छ भने तिनवटा खालको तपाईँले यहाँनिर फिल लिन सक्नुहुन्छ है। एउटा के छ भन्नु त?
हार्ड हो,
हार्ड लाइक हेड हो। अरू के हुन्छ भन्नु त? रबरी
रबरी
लाइक नोज, अनि के हुन्छ? सफ्ट लाइक के हुन्छ भन्नु त? लिप्स। ठिक छ। भनेपछि कुनै पनि यस्तो खालको तपाईँको चाहिँ कुनै पनि स्वेलिङ छ भने तपाईँले तिनवटा कुरा तपाईँको चाहिँ यो कुरा चाहिँ हेर्नु पर्यो। हार्ड लाइक के छ त भन्नु तपाईँको चाहिँ फोरहेड अथवा हेड, रबरी लाइक तपाईँको के भन्छ भने फिम भन्छ, त्यो चाहिँ नोज जस्तो, अर्को सफ्ट लाइक के भन्छ त लिप्स है। यो कुरा याद गर्ने, ठिक छ। म्याटेड नोड केमा देखिन्छ? यो तपाईँको स्योर सर्ट क्वेसन हो। अर्को हेर्नु त क्वेसन सोध्छ यहाँबाट है, क्वेसन सोध्छ साथीहरू, यहाँबाट के क्वेसन सोध्छ भन्नु त, के सोध्छ त? म्याटेड नोड चाहिँ केमा देखिन्छ? तपाईँले भन्नु पर्यो ट्युबरक्लोसिस, ठिक छ। के भन्नु त? ट्युबरक्लोसिस। ओके, त्यसो भए सबैजनाले यसको एन्सर भन्नुहोस् ल। Enlargement of lymph node is called के हुन्छ? एबिसिडी एन्सर भन्नुहोस् त।
Option B. Sorry, B option बी नै हुन्छ।
हेर्नु। यहाँनिर इन्फ्लामेसन भनेको छैन भने यो भएन, यो पनि भएन है, इडेमा भन्ने भएन चाहिँ एन्सर अफकोर्स के हुन्छ भन्नु न?
अप्सन बी
लिम्फेडिनोप्याथी हुन्छ है। यहाँनिर आइटिस भनेको चाहिँ इन्फ्लामेसन त हुन पर्यो नि त, होइन र? ल अब हेर्नु, हार्ड फिक्स लिम्फ नोड छ भने के हुन सक्छ? यसरी क्वेसन सोध्छ, के भन्नुहुन्छ एन्सर?
इन्फेक्सन।
Answer C.
फेरि साथीहरू है, भर्खरै हामीले हेरेको छ।
हार्ड मेटास्ट्याटिक कार्सिनोमा।
हार्ड फिक्स नोड छ भने मेटास्ट्याटिक कार्सिनोमा है। मेटास्ट्याटिक भनेको चाहिँ सर्नेवाला, ट्रान्समिसन हुनेवाला, भर्खरै हेरेको छ है, यसलाई नबिर्सनु, ठिक छ। के भन्नु त? Hard fix like lymph node छ भने के हुन्छ अरे भन्नु त? हार्ड छ भने एकदमै
मेटास्ट्याटिक कार्सिनोमा।
कार्सिनोमा, क्यान्सर भनेको है। तपाईँले मेटास्ट्याटिक भने के हो जस्तो लाग्छ होला कि एउटा ठाउँमा छ, त्यो क्यान्सर सर्छ नि त अर्को ठाउँमा, त्यसलाई मेटास्ट्यासिस भन्छ, मेटास्ट्यासिस भन्छ है, ठिक छ। स्प्रिड हुने, के अरे भन्नु त? स्प्रिड हुने कार्सिनोमा भनेको त अब कार्सिनोमा भएर क्यान्सर। ल अब हेर्नु, रब्बरी, रब्बरी केमा ल भन्नु एन्सर?
रबरी।
ए।
लिम्फोमा हो कि होइन भन्नु त? लिम्फोमामा है रब्बरी भन्यो भने, ठिक छ। ल साथीहरू, म्याटेड भन्यो भने के हुन्छ ल भन्नुहोस्?
ट्युबरक्लोसिस।
भेरी गुड है, ट्युबरक्लोसिस हुन्छ, ठिक छ। म्याटेड भन्यो भने के हुन्छ त? ट्युबरक्लोसिस हुन्छ। ल अब टेन्डर लिम्फ नोड छ। टेन्डर भनेको थिच्दाखेरि दुख्छ, दुख्यो भने यो क्यान्सर होइन भनेपछि म्यालिग्नेन्सी त होइन होला, पहिलो यसलाई हटाइदिनुहोस्।
इन्फ्लामेसन।
Option B.
Inflammation.
Very good है। ल इन्फेक्सन इन्फ्लामेसनमा के हुन्छ युजली भन्नु त? टेन्डर हुन्छ। टेन्डर भनेको के छ भन्नु त? के हुन्छ भन्नु त?
थिच्दाखेरि
थिच्दा दुख्ने।
भेरी गुड। ल आफै दुख्छ भने पेन भइहाल्यो, थिच्दाखेरि दुख्छ भने टेन्डरनेस होइन त। ल अब अघि भर्खरै हामीले भनेको साइनोसिस साथीहरू, साइनोसिस भन्ने बित्तिकै के भन्नुहुन्छ? Bluish discoloration of skin and mucous membrane due to increased deoxygenated hemoglobin भने पनि भयो अथवा रिड्युस्ड हेमोग्लोबिन भने पनि एउटै हो। तपाईँहरू झुक्किन भएन है यो कुरामा। के अरे साथीहरू भन्नु त? साइनोसिस भनेको दुईटा शब्द हामीले के प्रयोग गर्न सक्ने रहेछ ल भन्नु? एउटा चाहिँ
Decrease
Decrease hemoglobin.
Blood and
deoxygenated haemoglobin भने पनि अर के अरे भन्नु त? रिड्युस्ड हेमोग्लोबिन। यो दुईटा एउटै हो साथीहरू। के अरे भन्नु त?
दुईटा एउटै हो, बोथ are
एउटै हो, झुक्किन भएन। अब धेरैजनाले के भन्नुहुन्छ थाहा छ? यो रिड्युस्ड भनेको त घट्नु हो, पछि हेमोग्लोबिन घट्यो भने अनि एनिमियातिर सोच्नु, त्यस्तो होइन। एउटा केमिस्ट्रीमा तपाईँको अक्सिडेसन एन्ड रिडक्सन भन्ने हुन्छ। यो रिडक्सन भनेको भोल्युममा तपाईँको चाहिँ घट्ने होइन, बुझ्नुभयो? हेमोग्लोबिन 10 थियो अनि 4 भयो, यो वाला रिड्युस भनेको होइन यसमा है। हेमोग्लोबिन के हुन्छ भन्नु त? हेमोग्लोबिन तपाईँको 12 छ भने यसमा पनि 12 हुन सक्छ, तर खालि के भन्नु त, जुन हेमोग्लोबिनले अक्सिजनसँग बाइन्ड गर्न पर्ने थियो त्यो बाइन्ड चाहिँ गरेन भन्ने कुरा हो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त?
हजुर सर।
एकपल्ट अझै सर।
भने पछाडि साइनोसिस भनेको चाहिँ हेमोग्लोबिनको भोल्युम मात्रा भन्नुहुन्छ भने त नर्मल नै हुन्छ, तर के भयो त भन्दाखेरि जुन डिअक्सिजनेटेड हेमोग्लोबिन छ त्यो चाहिँ के भयो भन्नु त धेरै भइदियो। किनभने हाम्रो शरीरलाई अक्सिजनेटेड हेमोग्लोबिन चाहिन्छ कि डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिन्छ ल भन्नुहोस् त?
Oxygenated haemoglobin.
Of course oxygenated haemoglobin चाहियो नि त। त्यही भएर यो हेमोग्लोबिनले चाहिँ अक्सिजनसँग बाइन्ड गरेर बस्न पर्छ। हेमोग्लोबिन र अक्सिजनको जोडी भयो भने अनि मात्र हाम्रो जिन्दगानी चल्छ साथीहरू। त्यही भएर कहानीको तपाईँको मुख्य कुरा भनेको चाहिँ साइनोसिसमा 5 अथवा 5 भन्दा बढी ग्राम पर डिएल भन्दा बढी के छ भन्नु त, यो भन्दा बढी डिअक्सिजनेटेड हेमोग्लोबिन भयो भने साइनोसिस हुन्छ। बुझियो कि बुझिएन?
हजुर सर।
ल अब हेर्नुहोस्, यसको दुईटा तपाईँको चाहिँ टाइप्स हुन्छ, एउटा सेन्ट्रल अर्को पेरिफेरल। सेन्ट्रल भनेको चाहिँ due to defective oxygenation in lungs अथवा हार्ट, ठिक छ। अर्को चाहिँ के हुन्छ पेरिफेरल भनेको चाहिँ due to reduced peripheral circulation पछाडि चाहिँ यदि तपाईँको फोक्सो अथवा मुटुमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ साइनोसिस भइरहेछ भने त्यस्तो साइनोसिस सेन्ट्रल साइनोसिस, यसलाई याद गर्न सक्नुहुन्छ हजुरले। जस्तै तपाईँको मुटु र फोक्सो कहाँ छ भन्नु त शरीरको सेन्ट्रल भागमा छ कि छैन?
हजुर सर।
तपाईँको फोक्सो र मुटु भनेको तपाईँको सेन्ट्रल भागमा छ भने चाहिँ सेन्ट्रल साइनोसिस त्यसरी याद गर्नुहोस्। अनि पेरिफेरल तपाईँको चाहिँ हातहरू एकदमै के छ भन्नु त चिसो हुने, फ्रोस्ट बाइट, जस्तै सगरमाथा चढ्न गएको मान्छेलाई कस्तो साइनोसिस हुन्छ भन्नु त पेरिफेरल साइनोसिस हुन्छ।
पेरिफेरल साइनोसिस।
Peripheral cyanosis.
अनि एउटा टेट्रालोजी अफ फ्यालाट भन्ने एउटा तपाईँको रोग हुन्छ बच्चाको कन्जेनाइटल्ली, त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मुटुमा समस्या भयो नि त, त्यही भएर के हुन्छ भन्नु त टेट्रालोजी अफ फ्यालाट भनौँ भने कुन साइनोसिस साथीहरूलाई भन्नुहोस्?
Central nervous.
Central cyanosis, central nervous system उता ब्रेन स्पाइनल कर्ड हामी पछि पढ्छौँ, अहिले नआत्तिने है।
Central cyanosis.
बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? एकैचोटि खिचडी नबनाऊ है साथीहरू, ठिक छ? पानीपुरी भित्र बिरयानी हालेर खायो भने मिठो हुन्छ भन्नु त?
No sir.
हुँदैन। ल, अब त्यसो भएदेखि के छ भन्नु त, हाम्रो सेन्ट्रल साइनोसिस भनेको चाहिँ हार्ट र लङ्समा डिफेक्ट छ, पेरिफेरल साइनोसिस भनेको चाहिँ पेरिफेरल सर्कुलेसनमा समस्या छ भन्ने कुरा बुझ्यौँ, ठिक छ। अब हेर्नु, यसमा चाहिँ टङ स्प्रेड भनेको छ। टङ के छ भने त तपाईँको यो चाहिँ जोगिन्छ भनेको, के अरे भन्नु त, टङ चाहिँ जोगिन्छ, टङमा त्यस्तो देखिँदैन। स्प्रेड भनेको चाहिँ के छ त, टङमा चाहिँ त्यस्तो ब्लुइस डिस्कलरेसन चाहिँ देखिँदैन भनेको है, ठिक छ। भनेपछि सेन्ट्रल साइनोसिस फेरि पनि जिब्रो तपाईँ कहाँ छ, बिचमा छ कि छैन, शरीरको बिच भागमा छ भने चाहिँ सेन्ट्रल साइनोसिसमा जिब्रो र लिप्समा के हुन्छ भने त ब्लुइस डिस्कलरेसन देखिन्छ है। यो कुरा तपाईँले बुझ्नु पऱ्यो भने पेरिफेरल साइनोसिसमा जिब्रोमा त्यस्तो देखिँदैन, ओके। अनि वार्म एक्सट्रिमिटिज तपाईँको चाहिँ हुन्छ सेन्ट्रल साइनोसिसमा, वरिपरि हात चिसो हुने के भन्छ पेरिफेरल साइनोसिसमा हुन्छ, ठिक छ। यो कुरा तपाईँले बुझ्न पर्यो। अब हेर्नु,
माउथ कुनमा पर्यो सर?
हजुर,
माउथ कुनमा पर्यो? उता सेन्टरतिर भयो नि माउथ।
हजुर, अब हेर्नुहोस्, यसमा के छ तपाईँको भन्दा चाहिँ सेन्ट्रल साइनोसिस र पेरिफेरल साइनोसिसको कारण के के छ भनेर यसमा भनेको छ त, COPD, pneumonia, congenital heart disease, example tetralogy of Fallot, कहिले पनि नबिर्सिने, किनभने यो मोस्ट कमन हो है। के अरे भन्नु त, टिओएफको फुल फर्म सबैले भन्नु त।
Tetralogy of
Of
Fallot, tetralogy of Fallot. ल भन्नु, सबैले भन्नु त, के टिओएफ को फुल फर्म?
Tetralogy of Fallot.
Tetralogy of
हो, यो भनेको चाहिँ कन्जेनाइटल हो। कन्जेनाइटल भनेको के हो? जन्मजात। Very good. जन्मिँदैखेरि भयो, पछिबाट जन्मिसके पछाडि आएको समस्या होइन। कन्जेनाइटल हार्ट डिजिज, त्यो पनि कस्तो खालको हार्ट डिजिज भनौँ न, साइनोटिक हो क्या यो। भनेपछि जन्मिँदैखेरि बच्चाको एउटा हार्ट डिजिज थियो जसले साइनोसिस गरायो, त्यही भएर कन्जेनाइटल साइनोटिक हार्ट डिजिज भनेर हामीले भन्छौँ, ठिक छ। के अरे भन्नु त, कन्जेनाइटल साइनोटिक हार्ट डिजिज भनेर भन्छौँ टेट्रालोजी अफ फ्यालोटलाई। अर्को चाहिँ के छ, पल्मोनरी इडेमाले पनि तपाईँको सेन्ट्रल साइनोसिस भनेपछि हेर्नु त, फोक्सो र मुटुको बाहेक अरू केही कुरा गर्यो त गरेन है। अब अर्को पेरिफेरल साइनोसिसमा पनि एउटा तपाईँको चाहिँ के छ त, हार्टको कुरा गरेछ, तर के छ यसमा तपाईँको चाहिँ हार्ट फेलियर हुन्छ, किनभने मुटुले राम्रोसँग पम्प गर्न नसकेपछि पेरिफेरल ब्लड के छ, फ्लो राम्रो हुन्छ त हुँदैन, ठिक छ। त्यही भएर सक, हार्ट फेलियर, अर्को पेरिफेरल भास्कुलर डिजिज र कोल्ड एक्सपोजर जस्तै फ्रस्ट बाइट, हिमाल चढ्न गएको मान्छेहरू के हुन्छ, पेरिफेरल साइनोसिस, ठिक छ। यहाँसम्म हामीले बुझ्यौँ। अब हेर्नु है, रिड्युस्ड हेमोग्लोबिन जहिले पनि 5 ग्राम पर डिएल भन्दा बढी हुनै पर्छ साइनोसिस देखिनको लागि, ठिक छ। Severe cyanosis, severe anemia may not show cyanosis भनेको के छ भने त, एनिमिया हुने बित्तिकै साइनोसिस देखिन्छ भन्ने छैन, ठिक छ। Polycythemia develop cyanosis more readily भनेको छ तपाईँको जब के हुन्छ भने त एकदमै धेरै के हुन्छ, आरबिसीको मात्रा बढ्छ, त्यसलाई हामीले के भन्छौँ भने त पोलिसाइथेमिया भन्छौँ। त्यति बेला बरु तपाईँको चाहिँ के छ त बढी देखिन सक्छ भन्ने कुरा चाहिँ यसमा हाम्रो छ। त्यही भएर चाहिँ भोल्युमसँग भन्दा पनि यो डिअक्सिजनेटेड हेमोग्लोबिनसँग कन्सर्न राख्छ साइनोसिसले है। अब एमसिक्यू गरेपछि बिस्तारै अझै मजाले बुझ्छौँ हामी। यसको पहिलो प्रश्नको उत्तर भनिदिनुहोस् मलाई ल। Cyanosis appears when reduced hemoglobin exceeds. यो क्वेसनको एन्सर नमिलाइकन, यो क्वेसनको एन्सर नमिलाइकन एनएचपिसीको एक्जाम दिन जान मिल्दैन है, किन भन्दा तपाईँको चाहिँ के छ, स्योर सर्ट क्वेसन हो। यस्तो खालको क्वेसन चाहिँ थाप्ने दिमागमा है। 5 ल, पेरिफेरल साइनोसिस इम्प्रुभ्स विथ भनेको छ, के हुन्छ एन्सर भन्नु?
Option C.
Oxygen therapy only कि
आफूले आउनु भएन, काट्दै थियो त हजुरले।
फेरि हेर्नु एकचोटि, फेरि हेर्नु एकचोटि।
C sir.
Improve with warming.
हेर्नु न, पेरिफेरल साइनोसिस युजुअली तपाईँको चाहिँ के हुन्छ त, चिसो भएर तपाईँको चाहिँ प्राय भइरहेको हुन्छ होइन, फ्रोस्ट बाइट, हिमाल चढ्न गएको मान्छेहरूको। अब उसको तपाईँको चाहिँ वार्म बनायो भने इम्प्रुभ हुन्छ हुन्न होला भन्नु त?
Warming the limbs.
Warm the limbs.
फेरि के हुन्छ
Warm the limbs.
Sir, B, sir.
The limbs है। ल, Okay.
Warm the limbs.
अब central cyanosis is caused by, ल भन्नुहोस्।
Cold exposure.
Option B.
कोल्ड एक्सपोजर, चिसोले गर्दा हिमाल चढ्न गएको मान्छेलाई पेरिफेरल साइनोसिस हुन्छ भनेर मैले भनेको छु है, मिस्टेक नगर्नुहोस्।
Answer C sir. Effective arterial.
Effective oxygenation.
यो पनि
भेरी गुड। यसको एन्सर हुन्छ के त?
डिफेक्टिभ
है, डिफेक्टिभ आर्टेरियल के भन्नु त? Defective arterial oxygenation. Very good. Cyanosis is least likely in भनेको छ।
Polycythemia, congenital heart disease, severe anemia.
यसको एन्सर हुन्छ सिभियर एनिमिया है। यस्तो यस्तो क्वेसन तपाईँ झुकिन सक्नुहुन्छ। अहिले भर्खरै मैले तपाईँले यहाँ देखाइसकेको छु है। सिभियर एनिमिया भनेपछि तपाईँको मैले भन्न खोजेको चाहिँ हेमोग्लोबिनको मात्रा घट्यो अनि साइनोसिस देखिहाल्छ भन्ने होइन, यो कन्सेप्ट नराख्ने है, ठिक छ। भोल्युमसँग यसले सरोकार त्यस्तो राख्दैन। भोल्युम त के हुन्छ भनौँ न, पोलिसाइथेमियामा के हुन्छ, आरबिसी त एकदमै धेरै बढ्छ नि त, तर यस्तो कन्डिसनमा के हुन्छ भने त बढी साइनोसिस देखिन सक्छ। त्यही भएर चाहिँ कति अक्सिजन छ भन्ने मुख्य इम्पोर्टेन्ट हो कि कति आरबिसी छ भन्दा पनि कति के छ भने त अक्सिजन छ भन्ने इम्पोर्टेन्ट कुरा हो। ठिक छ साथीहरू। भनेपछि अब हामी जान्छौँ क्लबिङतिर। कतातिर भन्नुहोस् त साथीहरू?
क्लबिङतिर।
क्लबिङ भनेको के हो?
क्लबिङ भनेको सर त्यो नेलको दुईटा एङ्गल हुन्छ नि।
हजुर।
त्यो जुन एङ्गल हुन्छ त्यो लस भइहाल्छ, त्यो त्यसलाई नै भन्छ।
ल म अब तपाईँलाई एक दुईटा इमेज यहाँ हालिदिन्छु, इमेज हाल्न अलिक छुट्टै रहेछ है। यहाँनिर यस्तो खालको तपाईँको डायमन्ड जस्तो तपाईँले देखिरहनु भएको छ है। यो साइनको नाम कसैले भन्न सक्नुहुन्छ न साथीहरू?
सर बुझिन, के भन्नुभयो?
एउटा साइन हाम्रो तपाईँको चाहिँ यसमा देख्छौँ क्लबिङमा, त्यो साइनको नाम के होला?
त्यो सर एसबाट के नै थियो सर, एससिएच।
हो, भेरी गुड। विन्डो साइन भन्ने छ। विन्डो भन्दा अगाडि के छ एउटा भन्नु त? स्यामरथ विन्डो साइन भन्छ है, ठिक छ।
हजुर सर।
भेरी गुड। ल ओके, हेर्नु त, क्लबिङ भनेको के छ भन्नु त? Clubbing is bulbous enlargement of the distal phalanx with increase longitudinal and transverse nail curvature due to proliferation of के छ त? कनेक्टिभ टिस्यु भनेको छ। हेर्नु त है। भनेपछि यस्तो खालको तपाईँको चाहिँ हाम्रो देखिने रहेछ, यसलाई क्लबिङ भनेर भन्यौँ है। अब क्लबिङ हुने कारण धेरै छन्। के छ यसमा तपाईँको भन्दा चाहिँ inspect fingers from the side, palpate के छ तपाईँको चाहिँ नेल बेड फर स्पोन्जियोनेसिस भने तपाईँको चाहिँ यो चाहिँ कतिको तपाईँको हल्लिन्छ त भन्ने कुरो नि हेर्छौँ। अर्को तपाईँको यहाँनिर हेर्नु त कुन साइन रहेछ? स्यामरथ विन्डो टेस्ट अथवा साइन भन्छ। यो चाहिँ के छ भन्दा चाहिँ नर्मल्ली हेर्नु त यहाँ तपाईँको डायमन्ड देखेको देखेन यहाँ?
हजुर सर।
यस्तो डायमन्ड देखिरहेको छ यहाँनिर नर्मल्ली। यो चाहिँ के भन्नु त? यो चाहिँ नर्मल हो। भनेपछि यदि यो डायमन्ड देखिएन भने ल आफ्नो आफ्नो सबैले गरेर हेर्नु एकचोटि। ल दुईटा औँला लिएर एकचोटि जोडेर हेर्नु, डायमन्ड छ कि छैन तपाईँको त्यहाँनिर?
पाएँ सर।
यदि डायमन्ड छैन भने हेर्नु त, लस अफ डायमन्ड भयो भने loss of diamond shape window, त्यही के हो भन्नु त? पोजिटिभ क्लबिङ हो। यस्तो खालको तपाईँको चाहिँ हात भएको बेला के होला भन्नु त? जुन त्यो डायमन्ड छ त्यो डायमन्ड हटिहाल्छ साथीहरू। डायमन्ड नहुनु भनेको रोग रहेछ है, यो कुरा याद गर्नु। डायमन्ड छ तपाईँहरूको आफ्नो गरेर हेर्ने झ्यापै बिर्स्यो भने मेरो छ मलाई रोग लागेको छैन भनेपछि पेसेन्टको के हुन्छ त भन्नु त? डायमन्ड हुँदैन, लस अफ डायमन्ड, त्यो क्लबिङ भयो। ठिक छ, भेरी गुड। ल अब क्लबिङको तपाईँको नामै क्लबिङ के छ, कज पनि clubbing, cirrhosis, chronic liver disease, lung disease, ulcerative colitis, bronchiectasis, bacterial infective endocarditis, inflammatory bowel disease, neoplasm, GI disease जस्तै सिलियाक डिजिज, पोलिपोसिस भन्ने छ। भनेपछि के छ त? क्लबिङको यो कारणहरू भयो। ठिक छ, सिएलयुबिबिआइएनजी। एकचोटि ल सबैले भन्नु है, सी भन्छु म, तपाईँले के आउँछ त्योबाट भन्नु है। सीबाट के रहेछ साथीहरू? ल सबैले माइक अन गरेर बोल्नु सबैलाई, बोल्ने पालि आयो। ल सी भने के रहेछ?
Cirrhosis, chronic liver disease.
एलबाट के रहेछ?
Lung disease, cancer,
Lung cancer, अर्को चाहिँ इन्टरस्टिसियल लङ डिजिज भन्छ है, आइएलडी भनेको चाहिँ। ल अर्को चाहिँ अल्सरेटिभ कोलाइटिस, ठिक छ। अर्को चाहिँ यस्तो भन्दा तपाईँको चाहिँ ब्रोङ्केक्टासिस। ब्रोङ्केक्टासिस भनेको चाहिँ ब्रोङ्काइको डाइलेसन, ब्रोङ्काइको पर्मानेन्ट डाइलेसनलाई हामीले के भन्छौँ भन्नु त? ब्रोङ्किक्टासिस भन्छौँ है। ल, त्यस पछाडि अर्को के रहेछ भन्नु त? बीबाट के छ अर्को?
Infection, carditis.
Very good. ल, त्यसै गरी अरू तपाईँको चाहिँ inflammatory bowel disease, neoplasm, GI disease. Very good. ल, अब हेर्नुहोस्, हेर्नु है, अर्लिएस्ट साइन के हुन्छ? अहिले यहाँ जे भन्दैछु त्यो क्वेसन सोध्छ है, झ्यापै तपाईँले हेरिहाल्नु। अर्लिएस्ट साइन के रहेछ भन्नु त? स्पोन्जेनेसिस अथवा फ्लक्चुएसन भन्छ क्या। तपाईँको चाहिँ औँला तपाईँ कतिको चाहिँ हल्लिन्छ त भन्ने कुरा फ्लक्चुएसन टेस्ट गर्छ। अर्लिएस्ट साइन के रहेछ भन्नु त? ल, माइक अफ गरिदिनुहोस्। Very good. ल, अब हेर्नुहोस् के छ त भन्दा तपाईँको चाहिँ अर्लिएस्ट साइन भन्नु के हुन्छ त? फ्लक्चुएसन टेस्ट हामीले गर्छौँ, स्पोन्जेनेसिस देखिन्छ। गोल्ड स्ट्यान्डर्ड भन्यो भने कुन टेस्ट गर्ने भन्नु त? स्यामरथ विन्डो टेस्ट गर्ने, ठिक छ। Clubbing is not seen in COPD alone है त। सिओपिडी हुने बित्तिकै देखिँदैन। सिओपिडीमा के छ त भन्नु त? यो चाहिँ ब्रोङ्किक्टासिस र लङ क्यान्सरसँग एसोसिएटेड छन् अनि बल्ल देखिन्छ। ल, अब क्वेसन आइहाल्यो, झ्याप कि झ्याप एन्सर भन्न थाल्यौँ साथीहरू। ल, bed side test for clubbing is भनेको छ, एन्सर के हुन्छ?
Window test.
Window test.
Schamroth window test. ल, सबैले भन्नु त कुन टेस्ट रे?
Window test.
Very good है। ल, अर्को चाहिँ earliest sign of clubbing is भनेको चाहिँ के हुन्छ एन्सर?
Of nail bed.
Very good है, यो कुरा तपाईँले बिर्सनु भएन। अनि अर्को clubbing is classically associated with केमा हुन्छ? ब्रोङ्किक्टासिस है, ब्रोङ्काइको पर्मानेन्ट डाइलेसन हो यो, त्यस्तो केही पनि होइन। Clubbing is not typically seen in भनेको छ, के हुन्छ ल भन्नु?
COPD.
Uncomplicated COPD.
कसरी सिओपिडी त्यस्तो कम्प्लिकेटेड भएको छैन भने त्यसमा चाहिँ देखिँदैन है, ठिक छ। ल, अब loss of diamond shape window indicates साइनोसिसबाट बाहिर निस्क्यौँ साथीहरू, क्लबिङ पढ्दैछौँ अहिले हामी, बुझिन्छ है। अब आउँछौँ हामी इडेमातिर। के अरे साथीहरू भन्नु त?
इडिमा।
इडेमा के छ हजुरको क्लास? यो पछि सर्जरी हुन्छ हाम्रो। डिपी सर आइसक्नु भएको छ, मेरो टाइम भइसक्यो जस्तो लाग्छ मलाई।
फार्मेसी हुन्छ सर।
फार्मेसी हुन्छ सर।
के भन्नुभयो?
फार्माकोलोजी हुन्छ सर।
ए ओके,
फार्मेसी।
यो पछि फार्माकोलोजी छ हाम्रो। सर आइसक्नु भएको छ?
हजुर सर आउनु भएको छ, उमेश सर आउनु भएको छ।
ए ओके ओके, ल त्यस भएदेखि आज यहीँ मात्रै राखौँ है, ठिक छ। नेक्स्ट क्लासमा हामी इडेमा हेर्छौँ। अब के गर्ने त तपाईँहरू काम भन्दाखेरि म यो पठाइदिन्छु, एकचोटि सर हेर्ने, नोट हेरेर आउने है पहिले, ठिक छ। म नोट अगाडि नै पठाइदिन्छु, नोट हेरेर आउने हुन्छ कि हुँदैन साथीहरू भन्नु त?
हुन्छ सर।
हुन्छ सर।
अनि आजको कुरा हेरेर आउने। एउटा कुरा चाहिँ म तपाईँलाई यति कुरा भन्छु, क्लासमा हेर्ने, सुन्ने, बोल्ने अनि घर गएर पिडिएफ तपाईँको हेर्दा पनि नहेर्ने, त्यस्तो गरियो भने केही फाइदा हुँदैन, किनभने बिर्सिन्छ क्या मान्छेको दिमाग भनेको चाहिँ एकचोटि सुनेर झ्याप्प कसैलाई पनि याद हुँदैन, रिभिजन गर्नु भएन भने बिर्सिन्छ। त्यो कुरा चाहिँ के लाग्छ भने सबैलाई म चाहिँ बिर्सिन्छु जस्तो लाग्छ, तपाईँ मात्रै बिर्सिनु, सबैको के हुन्छ त बिर्सिन्छ। किन बिर्सिन्छ भन्दाखेरि चाहिँ जन्मेदेखि अहिलेसम्म सबै कुरा कतिचोटि तपाईँको धेरै कुराहरू सुन्यो होला, सबै याद भए त मान्छे पागल भइहाल्छ नि। त्यही भएर जुन कुरा चाहिँ
सर एबिसिडी मात्रै याद छ धेरै।
जुन कुरा रिपिटेडली आउँछ त्यो कुरा मात्रै दिमागमा याद हुन्छ। त्यही भएर रिपिटेड कसरी आउँछ त? रिभिजन गऱ्यो भने आउँछ। त्यही भएर हेरे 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 गर्ने। बजारमा तपाईँको चाहिँ के छ त, आलु किन्न जाँदा पनि मोबाइल त हुन्छ आजकल, सजिलो छ, बुक लिएर जानु परेन, यसो सरसर सरसर हेरिहाल्ने, रिभिजन 2 मिनट लाग्छ, धेरै पनि लाग्दैन है। त्यो भएर कन्फ्युज भएको कुरा चाहिँ के छ त, त्यसलाई जति सक्दो धेरै त्यसलाई आफ्नो रिभिजन गर्नुभयो भने हुन्छ। अलिकति अझ हामी रफ्तार पक्रिन्छौँ है, त्यो भएर चाहिँ अगाडि हेरेर आउनुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई नै।